एक ही बार में पहचान लिया तो बंगाल से बोल के।
बात आप जो बात कर रहे हैं ना, तो उसके हिसाब से।
हाँ। प्यारो घर अब छोडेर जाँदैछु होइन, अब एकैचोटि अर्को साल। ल बाबा गएको ल, ल बेला आइज आइज, गएको गएको।
यहाँ हालिदिनु पऱ्यो।
ल केटा लाग्दिएको, ल भाइ, ल भाइ, ल बिको ल।
राम्रोसँग जानुहोस्।
Hello guys, very very good morning सबैलाई। सबैजना सन्चै हुनुहुन्छ होला? म पनि अलिअलि सन्चै नै छु, धेरै सन्चो चाहिँ छुइनँ। आज चाहिँ मेरो लास्ट डे घरमा होइन, अनि प्याकिङ सेकिङ चल्दैछ पुरै, लुगा हेर्ने लथालिङ्ग भएर सबै। म चाहिँ पूजा गर्नुहुँदैछ यहाँ। अन्त अब म पनि फ्रेस सुन्यो, फ्रेस पनि भएको छुइनँ। अन्त अहिले भर्खर भर्खर त उठेको। कति कतिर जाने आमा? कति कतिर जाने? 9 पनि बजिहालेछ। अन्त अब फ्रेस हुँदा रेडी सेडी हुँदा टाइम लाग्छ होइन। आमा मेरो चाहिँ यहाँ भित्र अप्ठ्यारो सुतेको जस्तै भइरहेछ कि, पुरा दुखिरहेछ जस्तो भएर। आमा के भयो ल त रेडी पनि भइसक्यो होइन। यस्तो छ मेरो गेटअप चाहिँ। अन्त मेरो लगेज सगेज सबै रेडी भइसक्यो। अनि आमा, आमा के गर्नु? ए बेला बेला गएको त आमा, ए म गएको अब अर्को साल ल।
ए भाइ कहाँ छ? कहाँ छ?
ए बेला के सुँगेको? ए यहाँ आइज, यहाँ आइज, यहाँ आइज।
कहाँ छ अरे पिन्टु?
हँ?
पिन्टु कहाँ छ अरे?
आउँदैन।
ए
आँसु बस्नु त यहाँ,
दबाई लान्छु म।
यहाँ, यहाँ,
त्यो सिट्रोजन लैजाउँ म।
लैजाऊ न।
अन्दाजमा कति केजी होला?
छैन।
अब चाहिँ निस्केको होइन, रेडी पनि भइसकेँ। अन्त बाबाले सबै सामानहरू तल लगिदिनु हुँदैछ। अन्त आमा पनि रेडी हुनु भइसक्यो। अन्त आज चाहिँ लास्ट डे घरमा होइन। अनि केही छैन। अन्त अरू त के भन्नु, के त छोडेन होला। छोड्यो भने नि अब भोलितिर रिसिभ गर्दा हुन्छ, किन भन्दा आज सिलगढी बस्ने, अनि भोलि चाहिँ ठिकै उता के अरे फ्लाइटको जर्नी। आमा कहाँ जानुभयो फेरि? प्यारो घर अब छोडेर जाँदैछु होइन, अब एकैचोटि अर्को साल। आमा जो जाउँ जाउँ।
बेला
ओइ बेला के सुँगेको? अब एकैचोटि अर्को साल।
उता उता।
ओइ यता आइज, यता आइज। ल बाबा गएको ल।
ल।
ओइ बेला
यहाँ हालिदिनु पऱ्यो।
बच्चा हेर बच्चा। सिलगढी पनि बल्ल बल्ल आइपुग्यो होइन, भर्खरै भन्दा नि अलमोस्ट त्यस्तै 2 बजिसकेको थियो हो। त्यो ट्राफिकले गर्दा अलिक जाम भयो। अन्त अहिले चाहिँ म यता हस्पिटल क्लिनिक जान आँटेको, किन भन्दा मलाई चाहिँ यस्तो अलिक एलर्जी हुन्छ हो। अन्त डक्टरले चाहिँ भन्दै थियो एक महिनाको बादमा आउनु भनेर। अन्त एक महिना त पुगेको छैन, र पनि म चाहिँ अब भोलि जाँदैछु नि त, त्यो भएकोले गर्दा चाहिँ डक्टर देखाइहाल्नु पऱ्यो भनेर चाहिँ अब जानु आँटेको स्कुटीमा। आजको के अरे सपिङ पनि सकेँ होइन, सपिङ गर्दा गर्दा रात परिसक्यो, अलमोस्ट अहिले 8 बज्यो। अघि आधी सामान चाहिँ पुऱ्याएर आइसकेँ होइन। अन्त अहिले चाहिँ म यहाँ मिठाई किन्न आएको थिएँ।
साथीहरू मिठाई पनि लिएर आएको छु अहिले यहाँबाट होइन, दामी पाउँदो रहेछ सामान। आजको सबै कुरो भइसक्यो, अघि रुममा पुगाइसक्यो होइन। यो चाहिँ मिठाई हो, मिठाई छ यहाँ चाहिँ। अब सबै कुरो लानै पऱ्यो नि त होइन, सबैले आश गरिरहेछ। अनि म चाहिँ अहिले स्कुटीमा, अन्त भोलि अर्ली मर्निङ भन्दैमा यहाँबाट निक्लिने, अनि यस्तै 11:15को फ्लाइट छ होइन। पर्सि यस्तै 12 बजी 1 बजीभित्रमा चाहिँ कम्पनी पुगिसक्छु। अनि केटाहरू त्यहीँ भेटौँ ल। डक्टर कन्सल्ट गर्नु थियो, एक महिना बादमा आउनु भनेको थियो, एक महिना त हुन आँटेको थियो। अनि त्यो डक्टर देखायो, डक्टरले त 3 महिनाको दबाई दिएको छ, 10,000 बिल दबाईको माथि होइन। के के छ के के छ सामानहरू, ब्याग यति भारी भइसक्यो, खै कति लिमिट हो त्यो पनि थाहा छैन होइन। भोलि एयरपोर्ट पुगेर थाहा पाउँछ। अब एयरपोर्टमा महँगो पऱ्यो भन्दा अब बेसी नै वेट पऱ्यो भने त पैसा तिर्नै पर्छ।
The next day.
Tata,
by गरिदिनुहोस् न।
अर्को साल आउँछु ल।
हुन्छ,
के के ल्याइदिनु खान्छ, के ल्याइदिनु?
कतै त्यसो नगर्नु। के ल्याइदिनु अरे भन छिटो।
चिप्स। ए चिप्सै खाने? कुन चाहिँ चिप्स खान्छन्?
कुन चाहिँ चिप्स अरे? अन्त चक्लेट्स, कुन चाहिँ चक्लेट्स भन्यो छिटो।
कुन चाहिँ थियो? ट्रायङ्गल चक्लेट अरे। अँ
भाउजू, त्यो आदित्यलाई उठाएर नाना छोडिदिनु भन्नु है स्कुल।
बाई
ल गेट तान्नु।
मिमी। एयरपोर्ट पनि आइपुग्यो आमासँग होइन। अनि आज लास्ट डे मेरो विथ आमा, दिएको छ त अर्को साल। सामसिङलाई छोड्दै होइन, बागडोग्रा छोड्दै, सिलगढीलाई छोड्दै एकैचोटि अब मुम्बईमा ल्यान्ड हुने। फिलहालमा म चाहिँ बागडोग्रा एयरपोर्ट होइन, अन्त अब चाहिँ निक्लेको वाक्कै भित्र बसेकोले अन्त अहिले फ्लाइटमा हो। बाई सिलगढी, बाई सामसिङ हो। एकैचोटि अब मुम्बईमा भेटौँ ल। माउन्ट एभरेस्ट यही त होला नि, माउन्ट एभरेस्ट। अब हामी मुम्बई एयरपोर्टबाट नै एक्जिट गरेको हो। भोलि मेरो फ्लाइट। अनि के के भाइलाई भेटेँ होइन, भाइसँग रमाइलो गर्दै आएको, भाइसँग केही यादगार पल हुन्छ भनेर चाहिँ ब्लग बनाएको हो। अब उता गरी हेराइ हुन्छ। रुमतिर जाँदै गरेको, भोलि मेरो अर्ली मर्निङ फ्लाइट हो। त्यो भएकोले गर्दाखेरि चाहिँ मर्निङ यस्तै अहिले कति भयो, आफ्टरनुन 3 o'clock होइन। अनि अलिकति घुमफिर गर्नु पनि सक्छु। पहिला फर्स्ट चाहिँ रुम चाहिँ एभाइलेबल भइहालोस्, त्यसको बादमा घुमफिर पनि गराइ हुन्छ होइन। अब हेरौँ के कस्तो हुन्छ। पहिला पुरा थाकिरहेको छु, अनि त्यसको बादमा हेरौँ। यहाँ से कितना दूर पड़ता है?
यहाँ से 5 किलोमीटर, 4 4.5 किलोमीटर, मतलब 5 किलोमीटर के अंदर।
5 मिनट।
26 साल हो गया टैक्सी ड्राइवर, 26 ईयर हो गया टैक्सी ड्राइवर इधर ही।
26।
मुझे एक मिला था, पहले भी आया था, मैं मुंबई से ही था फ्लाइट, उस टाइम एक यूपी वाला ही था।
हाँ नहीं, मैं बिहार से। आप कहाँ, आप बंगाल से हो?
हाँ बंगाल से हूँ, एक ही बार में पहचान लिया था बंगाल से बोल के।
बात आप जो बात कर रहे हैं ना, तो उसके हिसाब से।
हाँ। अहिले फिलहालमा चाहिँ म मुम्बईको यो के भन्छ अन्धेरी भन्ने जग्गामा छु होइन, जहाँ चाहिँ अब एयरपोर्ट चाहिँ अलिक छेउ पर्दो रहेछ। अन्त अलमोस्ट अहिले चाहिँ कति अलमोस्ट मेबी 5:30, तर यहाँ उज्यालै छ, हाम्रोतिर अहिले अँध्यारो भइसक्यो होइन। अब चाहिँ म रुमतिर होइन, अनि सबैजना यहाँ भिडाभिड है, एक अर्कामा बिजी सबैजना। म पनि अब रुमतर्फ, मेरो पनि फर्स्ट एक्सपिरियन्स भएर होला होइन, कता जाउँ कता जाउँ हुँदैछ। सबैजना आफ्नो धुनमा होइन, केही मतलबै छैन। म पनि केही मतलब नहेरिकन हिँड्दैछु हो, मान्छेले सबैले हेरेको हेरेको छ। अन्त यसरी आदत लगाएको, बानी लगाएको हो, तर के गर्नु यस्तो छ यहाँ क्या मान्छेको भिड। अहिले म चाहिँ कता जानुपर्ने हो, यता हो कि कता हो? अँ यताबाट आएको। आफ्नो सबैजना आफ्नो धुनमा हो, म नि आफ्नै धुनमा। मान्छेको भिड हेर आमा, यहाँ पुरै कबाबहरू बनिरहेको रहेछ। दामी उता सनसेट हुँदो रहेछ क्या हौ। मैले चाहिँ सोचिरहेको थिएँ कि म उता के अरे मेन मुम्बई साइड जान्छु भनेर, तर जानु पाइनँ। मेरो अर्ली मर्निङ फ्लाइट भएकोले गर्दाखेरि अलिक लामो टाइम लाग्छ अरे नि त, त्यो भएकोले फर्किनँ म चाहिँ। अन्त अहिले चाहिँ म रुममा आइपुगेको छु हो, मेरो ब्यागहरू यहाँ छ। जुन चाहिँ मेरो लगेज थियो त्यो चाहिँ मेन सिटीमै उता के अरे माले इन्टरनेसनल एयरपोर्टबाट मात्रै रिसिभ गर्नु मिल्छ अरे नि त, त्यो भएकोले गर्दा चाहिँ मलाई पनि सुविस्ता भयो। आजको सायद ब्लग चाहिँ यहीँसम्म होइन, फेरि मुम्बई टु मालेको ब्लगमा भेटौँला। बाई।